बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा जेन जी आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा, ज्यान गुमाएका बाँकीको हकमा के हुन्छ?
थप अध्ययन अनुसन्धान भएपछि थप सिफारिसको आधारमा पनि छानबिन गरेर अरू प्रक्रिया प्रारम्भ हुन्छ।
राजदूत फिर्ता सम्बन्धी अदालतको अन्तरिम आदेश कस्तो लाग्यो?
राजदूतको एपोइन्टमेन्ट भनेको प्योरली पोलिटिकल एपोइन्टमेन्ट हो।
हर कुरोमा कन्ट्रोल गऱ्यो भने त सरकारले कामै गर्न सक्दैन।
कानूनविदहरूसँगको कुराकानीमा आधारित एक रिपोर्ट र भूकम्पका कारण अफगानिस्तानमा मृत्यु हुनेको संख्या कम्तीमा 20। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। तान्जानियामा राष्ट्रपति सामिया सुलुहु हसनलाई कडा सुरक्षाका माझ दोस्रो कार्यकालका निम्ति शपथ दिलाइएको छ। हिंसात्मक विरोधका बीच तथा विपक्षीहरूले बनावटी भनेर संज्ञा दिएको निर्वाचनपछि उनलाई विजेता घोषित गरिएको थियो। शपथ पश्चात उनले अशान्तिको निम्ति बाहिरियाहरूलाई दोष दिइन्। उनको शपथ समारोह सैनिक परेड मैदानमा आयोजना गरिएको थियो र त्यसमा सर्वसाधारणलाई प्रवेश निषेध थियो। उनले निर्वाचनमा 98% मत पाएको शनिबार घोषणा गरिएको थियो। मुख्य विपक्षी प्रतिस्पर्धीहरू या त जेल परेका थिए या त चुनाव लड्नबाट वञ्चित गरिएका थिए। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले निर्वाचनको पारदर्शिता तथा त्यसपछि भएका हिंसालाई लिएर चिन्ता प्रकट गरेका छन्। हिंसामा सयौंको ज्यान गइसकेको ठानिएको छ। अफगानिस्तानको तालिबान सरकारले भनेको छ, देशको उत्तरी भागमा आएको भूकम्पका कारण मारिनेको संख्या कम्तीमा 20 पुगेको छ भने सयौं घाइते भएका छन्। 6.3 रेक्टर स्केलको उक्त भूकम्प सोमबार सबेरै आएको थियो। त्यसको केन्द्रबिन्दु मजारे शरीफ नगरको दक्षिण पूर्वी भेगमा थियो। अफगान रक्षा मन्त्रालयले उद्धारकर्मीहरूले जिउँदै उद्धारको प्रयास गरिरहेको अनि अवरुद्ध भएका सडक खुलाउने कार्य गरिरहेको बताएको छ। छिमेकी पाकिस्तान स्थित संवाददाता क्यारोलाइन डेभिस भन्छिन्,
Can take days to properly understand how big this earthquake is in a country that is so many.
यो भूकम्प कति विनाशकारी थियो भनेर यकिन गर्न अझै कैयन दिन लाग्न सक्छ। हाल अफगानिस्तानले धेरै थरीको समस्यासँग जुझ्न परिरहेको छ। संवाददाता क्यारोलाइन डेभिसको भनाई। सिया मुस्लिमहरूको पवित्र ब्लू मस्क मस्जिद परिसरका साथै कैयन घरहरू भत्किएका छन्। अगस्टमा अफगानिस्तानमा आएको भूकम्पले 2000 जनाको ज्यान गएको थियो। एक प्यालेस्टिनी बन्दीलाई इजरायली सैनिकहरूले दुर्व्यवहार गरेको भिडियो चुहाएपछि इजरायली सेनाकी पूर्व वरिष्ठ वकिललाई पक्राउ गरिएको छ। मेजर जनरल इफात तोमर येरुसाल्मीले गत साता इजरायली डिफेन्स फोर्स IDF को मिलिटरी एडभोकेट जनरल पदबाट राजीनामा दिएकी थिइन्। सो भिडियो चुहाइनुमा आफ्नो पूर्ण जिम्मेवारी उनले सकारेकी थिइन्। आइतबार उनी हराइरहेको खबर आएको थियो र प्रहरीले तेल अभिभमा उनको घण्टौं खोजी गरेको थियो। पछि उनलाई सकुशल भेटियो, तर लगत्तै उनी पक्राउमा परिन्। भिडियो चुहावट सम्बन्धी छानबिन थालिएपछि उनलाई बिदामा राखिएको थियो। इजरायलका रक्षा मन्त्रीले उनलाई पुनः सेवामा फर्कन नदिइने बताएका छन्। त्यसपछि उनले पदबाट राजीनामा दिइन्। कुनै बन्दी विरुद्ध दुर्व्यवहार भएको भन्ने उचित शङ्का भएमा त्यसको छानबिन गर्नु सबैको कर्तव्य भएको उनले प्रतिक्रिया दिएकी थिइन्। नेपालको दोलखा जिल्लास्थित येलुङ्ग्री चढ्न गएका एकजना फ्रेन्च नागरिक र दुई नेपालीसहित कम्तीमा 3 जनाको हिम पहिरोमा परी ज्यान गएको जिल्ला प्रहरी प्रमुखले बताएका छन्। सोमबार 12 जना पदयात्रीको टोलीले आधार शिविरबाट यात्रा थालेको 1.5 घण्टा पश्चात हिम पहिरो आएको डीएसपी ज्ञान कुमार महतोले आधार शिविर फर्किएकाहरूलाई उद्धृत गर्दै बताएका छन्। 4 जना विदेशी अझै हराइरहेको बताइएको छ। र गत जुन महिनामा भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा बाँच्न सफल एकमात्र यात्रुले आफू संसारकै सबभन्दा भाग्यमानी भएको बीबीसीलाई बताएका छन्। लन्डनतर्फ उड्ने बित्तिकै उक्त विमान खसेको थियो। 242 यात्रुमध्ये एकजना मात्र बाँचेका थिए। जमिनमा बज्रदा थप 19 जना मारिएका थिए। इङ्ल्यान्ड स्थित आफ्नो निवासमा बोल्दै विश्वास कुमार रमेशले उनी बाँच्नु एउटा चमत्कार भएको बताए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। ठूलो मानवीय र भौतिक क्षति हुने गरी भदौ 23 र 24 गते भएको जेन जी आन्दोलनका क्रममा ज्यान गुमाएका मध्ये सरकारले 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। आजै मन्त्री परिषद बैठक अगाडि प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा भएको बैठकमा सरकारको सेवा प्रवाहलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन समेत दिएको मन्त्री खरेलले बताएका छन्। सुनौ एउटा रिपोर्ट। भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतको माग राख्दै भएका जेन जी आन्दोलनका क्रममा काठमाडौँ लगायत देशका विभिन्न भागमा ज्यान गुमाएका 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ।
आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या भने 76 रहेको थियो। बाँकीको हकमा के हुन्छ भन्ने बीबीसीको प्रश्नमा मन्त्री खरेलले भने,
थप अध्ययन हुँदैछ, त्यो थप अध्ययन अनुसन्धान सबै कुराहरू भएपछि अनि अरू थप सिफारिसको आधारमा पनि सबै अब छानबिन गरेर त्यस पछाडि चाहिँ अरू प्रक्रिया प्रारम्भ हुन्छ।
जेन जी आन्दोलनका क्रममा ठूलो संख्यामा मानिसहरूमाथि गोली चलेपछि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि जेनजीले अघि सारेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारकी प्रमुख बनेकी थिइन्। उनी प्रधानमन्त्री बने यता उनले सरकारका कामको प्रगति, उपलब्धि र प्राथमिकताबारे सरकारका विभिन्न निकायबाट बुझ्न आज बैठक राखेकी थिइन्। बैठकमा उनले दिएको निर्देशनबारे जानकारी दिँदै सरकारका प्रवक्ता खरेलले भने,
खास गरेर चुनाव लक्षित क्रियाकलापहरू अगाडि बढ्नु पर्यो, सुशासन लक्षित हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्ने दिशामा अगाडि बढ्नु पर्यो, तिनै तहका सरकारबीच समन्वय र सहकार्य हुनु पर्यो र जे जति पनि सार्वजनिक सेवा प्रवाह अझै प्रभावकारी बनाउनु पर्यो भन्ने दिशातर्फ उहाँको चाहिँ मार्गनिर्देशन रहेको थियो।
प्रधानमन्त्रीले दिएको निर्देशन अनुसार काम भए नभएको विषयमा अनुगमन समेत हुने मन्त्री खरेलले बताए।
हाम्रो काम गर्ने र कार्यान्वयन गर्ने संयन्त्र सँगसँगै त्यसलाई अनुगमन गर्ने संयन्त्र पनि त राज्यभित्रै छन्। त्यस हिसाबले त्यसको अनुगमन पनि हुँदै जान्छ र समीक्षा पनि हुँदै जान्छ। यो एउटा समीक्षा पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बनेको सरकारको यो 1.5 महिना प्लसको यो अवधिमा कति काम गर्न सकियो भनेर समीक्षा पनि त एउटा अनुगमनको पाटो हो र त्यसपछि अनुगमन भयो कि भएन भनेर गर्ने कुराहरूमा पनि पक्कै अगाडि बढ्नुपर्छ र त्यो राज्यको संयन्त्र त्यसै रूपमा अगाडि बढ्छ।
आज मन्त्री परिषद बैठक भएका कारण प्रधानमन्त्रीले सरकारका कामहरूबारे बुझ्न राखेको यो बैठक फेरि बस्ने निर्णय भएको बताइएको छ। अब अर्को विषय। सरकारले विभिन्न 11 देशबाट नेपाली राजदूत फिर्ता पठाउन गरेको निर्णयलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोकिदिएपछि कतिपय कानूनविदहरूले त्यसलाई नजिर विपरीत र कार्यपालिकाको क्षेत्राधिकारमा प्रश्न उठेको देखिएको भन्दै टिप्पणी गरेका छन्। असोज 30 गते मन्त्री परिषदले गरेको निर्णयमा फिर्ता बोलाइएका राजदूतहरूको पदावधि बाँकी नै रहेको, बोलाउनु पर्ने कारण मन्त्री परिषदको निर्णयमा नदेखिएको, नयाँ नियुक्ति सम्बन्धमा कुनै कार्य भए गरेको भन्ने अवस्था पनि नदेखिएको भन्दै सर्वोच्च अदालतले हाललाई उक्त निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सुनौ प्रदीप बस्यालको यो रिपोर्ट। सर्वोच्च अदालतको हिजोको आदेशमा तात्कालिक केपी शर्मा ओली नेतृत्वको सरकारले एकै मितिमा नियुक्त गर्ने निर्णय गरेका 17 जना राजदूत मध्ये 11 जनालाई मात्र पदमुक्त गर्दै फिर्ता बोलाउँदा त्यसको आवश्यकता र औचित्य पुष्टि हुने कुनै कारण समेत निर्णयमा नखुलाइएको उल्लेख छ। सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी राजदूत नियुक्तिमा अन्तर्राष्ट्रिय मान्यताकै रूपमा पहिलो सरकारले पठाएकालाई पछिल्लो सरकारले फिर्ता लिने काम हुने गरेको बताउँछन्।
राजदूत सम्बन्धी नै नजिर के थियो भने यो चाहिँ सरकारको नीतिगत कुरो हो, हस्तक्षेप गर्न हुँदैन भनेर त्यो माया कुमारी कि कसको मध्य सर्वोच्चले त्यो रिट खारिज गरिदिएको थियो। यो त्यसको विपरीत पनि देखेँ मैले। अर्को के भने यो एम्बेसडरको पदावधि नतोकिएको हुनाले यस्तोमा सर्वोच्चले हस्तक्षेप नगर्ने गरिरहेको थियो।
सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष रहिसकेका संविधानविद पूर्णमान शाक्य प्राज्ञिक दृष्टिकोणबाट हेर्दा त्यस्तो आदेश आवश्यक नभएको बताउँछन्।
यो राजदूतको एपोइन्टमेन्ट भनेको प्योरली पोलिटिकल एपोइन्टमेन्ट हो। यसमा कुनै किसिमको जाँच लिएर एपोइन्टमेन्ट हुने कुरा भएन। गभर्मेन्टले जसलाई कन्फिडेन्स छ त्यसलाई पठाउने हो।
नेपाल सरकारले हालै चीन, अमेरिका, युके, जर्मनी, रुस, Qatar, Malaysia, Saudi Arab, Israel, Spain र जापानबाट राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको थियो। तर त्यसबेलै नियुक्तिको निर्णय गरिएका भारत, डेनमार्क, दक्षिण अफ्रिका, श्रीलङ्का र बेल्जियमका राजदूतहरूलाई भने चलाइएको थिएन। अन्तरिम आदेशपछि आज सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले राजदूतहरूलाई फिर्ता बोलाउनुको अर्थ भन्दै लेखेका छन्, सरकारलाई ती राजदूतहरूमा विश्वास छैन, अर्थात् यी राजदूतले सरकारको प्रतिनिधित्व गर्न सक्दैनन्। पूर्व न्यायाधीश केसीका अनुसार अदालतबाट त्यस्ता आदेश आउँदा सरकारलाई पछि अरू निर्णय गर्न अप्ठ्यारो पर्न सक्छ। उनी भन्छन्,
सरकार भन्छ मैले फिर्ता बोलाएँ भन्छ, अब अदालतले भन्छ होइन फिर्ता नबोलाऊ त्यहीँ राख भनेर भन्छ, उनीहरूलाई पनि अन्यल पर्छ। अनि पदावधि नतोकिएकोमा पनि फेरि पदावधि तोकिए सर हुन जान्छ अदालतको आदेशअनुसार।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा उनीहरूको पदावधि नियोगमा हाजिर भएको मितिले 4 वर्षको हुने उल्लेख भए पनि सरकारले आवश्यक ठानेर निर्णय गरेमा कारण र औचित्य खुलाई मन्त्री परिषदमा प्रस्ताव पेश गर्न सकिने एवं पदावधि पूरा नहुँदै निर्णय गरी फिर्ता बोलाउन सक्ने उल्लेख छ। पूर्व न्यायाधीश केसी कतिपय कानून विपरीत नहुने कुरालाई सरकारको स्वविवेकमा छोड्नुपर्ने मत राख्छन्। उनले सरकारलाई वैदेशिक सम्बन्ध राख्ने क्रममा लचकता दिनुपर्नेमा यस आदेशमा त्यस्तो नदेखिएको बताए।
नत्र सरकारले हर कुरोमा कन्ट्रोल गर्यो भने त सरकारले कामै गर्न सक्दैन।
संविधानविद शाक्यले यो आदेशले सरकारको अख्तियारीमा प्रश्न उठेको देखिएको भन्दै त्यसको प्रभाव शक्ति सन्तुलनमा पर्ने बताएका छन्। अन्तरिम आदेशमा 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन गर्ने गरी अन्तरिम सरकार गठन भएको उल्लेख गर्दै तत्काल अर्को पद पूर्ति हुन सक्ने अवस्था नभई राजदूत पद रिक्त हुन जाने देखिएको समेत उल्लेख छ। अहिलेको रिट निवेदन राजदूतहरूले दर्ता गराएको नभई PIL अर्थात् सार्वजनिक सरोकारको मुद्दा अन्तर्गत अघि बढेको भन्दै यस्तोमा त्यस्तो अवसर दिने कि नदिने भनेर व्याख्या गर्नुपर्ने धारणा पूर्व न्यायाधीश बलराम केसीको रहेको छ। तर आदेशमा संसारभरि नेपालीहरू अध्ययन, रोजगारी सहितका विभिन्न कार्यमा संलग्न रहेको जनाइँदै उनीहरूको नियुक्ति र फिर्ता समेतको विषयलाई सार्वजनिक सरोकारको विषय होइन भन्न मिल्ने अवस्था नदेखिएको उल्लेख छ। पूर्व न्यायाधीश केसी त्यही कारण यो मुद्दालाई चाँडै सुनवाई गरेर त्यसको व्यापक रूपमा व्याख्या गर्न जरुरी रहेको बताउँछन्। संविधानविद पूर्णमान शाक्य चाहिँ राजदूतहरू फिर्ता नै बोलाए पनि उनीहरूले दैनिक गर्ने भिसा र राहदानीको काम रोकिने अवस्था नरहेको भन्दै त्यसले तत्काल ठूलो फरक पारिहाल्ने अवस्था नरहेको ठान्छन्। साथी प्रदीप बस्यालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्तिममा देश बाहिरको एउटा खबर। उत्तरी अफगानिस्तानमा गएको मध्यरातपछि आएको भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको र सयौं घाइते भएका अधिकारीहरूले बताएका छन्। उद्धारकर्मीहरूले भग्नावशेषमा पुरिएका मानिसहरूको उद्धारको प्रयास गरिरहेको अनि अवरुद्ध भएका सडक खुलाउने काम गरिरहेको उनीहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु मजारे शरीफ सहर नजिकै अवस्थित छ। स्थानीय समयअनुसार बिहान 1 बजेतिर आएको म्याग्निच्युड 6.3 को उक्त भूकम्प जमिनभन्दा 28 किलोमिटर तल उत्पन्न भएको थियो। प्रभावित स्थानहरूमा उद्धार कार्य जारी छ। मृतकको संख्या बढ्न सक्ने आशंका अधिकारीहरूले व्यक्त गरेका छन्। तालिबान सरकारको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले 500 भन्दा बढी घाइते भएको पुष्टि गरेका छन्। मजारे शरीफ बाल्क प्रान्तको राजधानी हो। यसअघि उक्त प्रान्तका तालिबान प्रवक्ता हाजी जैदले मानिसहरू घाइते भएको एक्समा लेखेका थिए। नजिकैको हिमाली जिल्ला समानगनका एक स्वास्थ्य अधिकारीले केही व्यक्तिको मृत्यु भएको र ठूलो संख्यामा मानिसहरूलाई उपचारका लागि स्वास्थ्य केन्द्रहरूमा पुर्याइएको समाचार संस्था रोइटर्ससँग बताएका छन्। अधिकांश घाइतेहरूलाई अग्ला भवनहरूबाट खसेका कारण चोटपटक लागेको उनले भनेका छन्। मजारे शरीफ अफगानिस्तानका ठूला सहरमध्ये एक हो। त्यहाँका अधिकांश मानिसहरू आफ्नो घर भत्कने डरले सडकमा निस्किएको AFP समाचार संस्थाले जनाएको छ। बाल्क प्रान्तका तालिबान प्रवक्ताले एक्समा स्थानीय मस्जिदको भग्नावशेष छरिएको देखिने भिडियो पनि पोस्ट गरेका छन्। मजारे शरीफको प्रतीकका रूपमा रहेको उक्त ब्लू मस्क धार्मिक नेता प्रथम सिया इमामको समाधि स्थल भएको ठानिन्छ। अहिले उक्त स्थलमा मुस्लिम धर्मावलम्बीहरू भेला हुने र धार्मिक कार्यक्रम तथा उत्सवहरू मनाउने गर्छन्। अफगानिस्तान उच्च भूकम्पीय जोखिम भएको क्षेत्रमा पर्छ। अगस्तमा आएको भूकम्पले 2000 जनाको ज्यान गएको थियो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।